लक्ष्मी मार्गमा कान्छी भदैलीको।
ह घुर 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 हुस लखै ए साइले।
सदा झैँ म आइसकेँ न्यू डे न्यू भिडियो लिएर। हजुरहरूलाई welcome छ मेरो भ्लगमा। अनि शुभ बिहानीको नमस्कार अनि गुड मर्निङ। आज चाहिँ फेरि म बिहानै तयारी भइराखेको छु अङ्गडे बङ्गडे भिडियोहरू लिएर तपाईँहरूको सामु। अनि आमा चाहिँ त्यहाँ टेम्पूमा छ। अहिले चाहिँ हामी बिहानै नै आज चाहिँ कहाँ जाँदैछौँ भने आज चाहिँ खेतालो जाँदैछौँ हामी चाहिँ। आमा हामी चाहिँ मधेसतिर चाहिँ लागिराखेको छौँ। अब अहिले चाहिँ अब बिहानै यहाँ म गेट पनि तान्नुपर्छ, गेट पनि लाउँछु। अनि आज चाहिँ हामी खेतीपातीको लागि जाँदैछौँ मधेसतिर खेत रोप्नुलाई। आमा, बहिनी, म जाँदैछु। खोइ मनी गयो? आमा झर्नु त, यो खोल्नु त नानी, होइन अन्तरी उता बस्छ।
यता बस्नु अन्तरी
आमा झर्नु त, म माझमा बस्छु। आए कस्तो
के
होइन, दुईवटा छोरी छेउछेउमा राख्नु नि। लु
छेउमा राखेर कति बुढी भइसक्यो, अझै कति माझमा राख्नु हो।
लु लु बस्नु ल। मास्क चाहिँ किन लगाएको?
भिडियो बनाउँदा छेउमा बस्छ नि।
लु आज चाहिँ हामी कहाँ जाँदैछौँ अरे आमा?
ए लक्ष्मी मार्ग खेतीपातीको लागि हेर्नु।
खेतीपातीको लागि जाँदैछौँ।
अब के पर्खे धान रोप्नु जाँदैछु।
ओ पर्खे धान रोप्न जाँदैछौँ। हाम्रो खेतीपाती के कसो हुन्छ आउँदै गर्नु होला, हस् जोडिँदै गर्नु होला। हामी चाहिँ लाग्यो। ल हामी चाहिँ ट्याक्कै कान्छी नन्दाको घरमा झरिसक्यौँ।
दबाई लगेको
अब चाहिँ हातमा कोसेली पनि छ हाम्रो। ल आउनु है, बाटो चाहिँ यताबाट होला। अनि यहाँनिर पर्छ लक्ष्मीमार्ग चोकदेखि तलतिर। आज चाहिँ रोपाइँहरू छ, त्यही भएर यसो खेत रोप्नुको लागि आउँदैछौँ हामी पनि। ए लु आयौँ है हामी त। लासो फ्याफुल्ला।
सबैजनालाई लसो फ्याफुला रेङ्बा रेङ्बा ताजला
ल कैँची अनि ठिकै छ नि, Welcome भन्दैछ भाइले चाहिँ।
रेङ्बा सेरेङ्बा ताजला।
अनि मेरो कान्छी नन्दाको घरमा ठक्कै आइपुग्यौँ। राम्रो छ, यतातिर खेतहरू रोपिसक्यो, आधी आधी चाहिँ रोप्ने बाँकी छ। म ब्याक क्यामेरा गर्छु हस्। हामीले रोप्नु पर्ने चाहिँ यही नै जस्तो लाग्यो। बिहानै यताको खेतालाहरू चाहिँ बिहानै नै आउँदो रहेछ, 7 बजी, 7 बजीतिर आएर चाहिँ 12-1 बजीतिर चाहिँ त्यो घाम लाग्छ भनेर होला क्या, अनि गइहाल्दो रहेछ घरमा। ऊ पर रोप्दै रहेछ आधी। हामीले रोप्नु पर्ने चाहिँ यो हो कि खोइ हामीलाई छ कि छैन रोप्नु पर्ने। नन्दा चाहिँ यतातिर गएको रहेछ, म जान्छु है त हस्, तपाईँहरूलाई पनि देखाउँछु। मैले चाहिँ जुत्ता खोलेर हिँडेको, आमाहरू चाहिँ परै बसिरहेछ नि त हिलोमा, अहिले चिप्लिन्छ भनेर। अहिले रोप्ने बेलामा चाहिँ आउनुहुन्छ होला। म चाहिँ यस्ता लाग्नु पर्यो। अब खेतीपातीमा पसेपछि त हिलो त भइहाल्छ नि, अनि हिलो हुन्छ भनेर कहाँ भएर म सुरुवाल चाहिँ अलिकति उँभो गर्छु हस्। जाडो छ कि पानी आएर अनि सुरुवाल लाएर आएको। कहाँनिर चाहिँ यताबाट चाहिँ लागौँ है, अन्त यताबाट चाहिँ लागौँ। यतातिर रोप्दै रहेछ, रोपेको ठाउँमा त जानु पऱ्यो नि। हामी पनि रोप्छौँ एकछिन, उहाँहरूले रोपेको तपाईँहरूलाई देखाउँछौँ हस्। अनि भरे हामी पनि रोप्छौँ। कहाँनिर रोप्दै रहेछ, म ब्याक क्यामेरा गर्छु हस्।
खेत रोप्नुलाई सुरु भएको। आमा हिँडिगएको, आमाले पनि कट्टु फेरिसक्यो, भेष लगाइसक्यो, अन्तरीले पनि भेटाइसक्यो।
खेत रोप्नु हिँडेको म पनि। कट्टु सबै लाएर हिँडेको म पनि खेत रोप्नु ल।
मैले चाहिँ लुङ्गी लाएको छु।
हिँडे है।
लुङ्गी लाएर, किनभने हिलो छ नि त, अघि त सुरुवाल लाएर आएको थियो, सुरुवाल फुकालेर हिलोमा गाडिन्छ भनेर फुकाएको छु। अनि लुङ्गी भेष लाएर चाहिँ हामी तिनजना चाहिँ अब अलरेडी भएको खेत रोप्नुलाई। अहिले अब हेरौँ, अब हामी जाँदैछौँ। लु जाउँ आमा, लु लाग्यो खेत रोप्नु लाग्यौँ है हामी।
खेत रोप्नु हिँडेको आज।
आज चाहिँ
कान्छी भदैनीको यहाँ लक्ष्मी मार्गमा खेत रोप्नु आएको।
यताबाट हिँडौँ है, यताबाट चिप्लेर लड्ला है।
ओ हिलो त कम्ती त रहेन रहेछ त।
अनि खेत रोप्ने भनेपछि हिलो त हुन्छ त अनि हातमा बोकेर पनि खेत रोप्छ।
हिलो हुँदो रहेछ। धेरै वर्ष भयो खेत रोप्न आएको।
हाम्रो आमाले खेत रोपेको हेरौँ, मैले चाहिँ धेरै भोर्ना रोपेको। अब हामी मेलामै पुग्न आँट्यौँ है खेत रोप्नलाई।
मेलामा पुग्न आँट्यौँ।
ल हिँड्नु है आमा, ल आउनुहोस् है हाम्रो रोपाइ हेर्नुलाई तपाईँहरू पनि आउनु।
यता
पो रोपेको? अनि हामीले दिउँसो रोप्ने चाहिँ कहाँ हो?
तपाईँहरूलाई दिन्छ यहाँ छ।
कहाँनिर?
यहाँ माथितिर।
ए यो पछाडि?
यो पछाडि
ए अनि अहिले चाहिँ यो बिहान अहिले रोपिसक्ने?
अहिले यो सक्नु भनेको
ए कति बजीदेखि लागेको?
6 बजीदेखि।
6 बजीदेखि?
6 बजीदेखि।
आमा, अनि कति बजीसम्म रोप्ने?
6 बजीदेखि अब 11 बजी छुट्टी।
11 बजी छुट्टी?
11 बजी छुट्टी।
ए डम्मै पो रोपिसकेको छ। माटो त गलगल होला है।
बाटो त
साथीहरू किन एकैपालि पल्लो छेउमा गएको
यहाँबाट चिप्ल्यो भने माथिल्लो भित्ता पुलिक्कै।
कस्तो मजाले यार, कोही त हरियो भइसकेछ नि हौ। यतातिर रोप।
यहाँ लक्ष्मी मार्गमा कान्छी भदैनीको खेत रोपेको हेर्नु है त सबैले ल, बिर्सिहाल्यो होला।
ल ल, अहिले चाहिँ हामी चाहिँ धरानदेखि खेत रोप्नुलाई आइराखेको छौँ।
सुरु गरे हामीले।
आमाले त घरिघरि रोपिराख्नु भएको होला। मैले चाहिँ पाहाड छोडेर धरानतिर झरेपछि, उता झरेपछि झन्डै 25 वर्ष भयो होला मैले खेत कोदो नरोपेको।
कतिको बाक्लो हौ। ए हामीले कति वर्ष भइसक्यो।
25 वर्षमा अहिले चाहिँ फेरि रोप्दैछु। अब आमाले त लास्टै दियो। यो चाहिँ कान्छी नन्दाको खेत हो।
आइले त दिइहाल्छ नि।
आज चाहिँ हामी खेत रोप्न आइराखेको छु। अब हेरौँ, 25 वर्षमा रोप्दैछु है मैले चाहिँ। आमाले त कस्तो बिर्स्यो होला नि।
आइले त अनि दामी।
अलिक अलिक खुट्टा फार्नुपर्ने रहेछ।
खस्यो है सबै, पानी बिउ यस्तै छिनी।
नदिएको माथिबाट माथि
खै
ठिकै छ रोपाइ?
ठिकै छ
हाँ?
एकदम।
छुपुमा छुपु खेतैमा रोप्नु, हातैमा बिउ दिउला, अरूलाई दिउला बलि र वचन हजुरलाई जिउ दिउला। भयो कि भएन हौ?
कुन त हुँदैछ हुँदैछ।
हुँदैछ, हुँदैछ होला।
भयो के?
त्यही त 25 कि मुठा भयो कि
खै हौ, गयो भयो।
अलिक अलिक मुठा भयो कि ठिकै छ कान्छी?
यो चोटि राम्रो रोप्यो भने चाहिँ अर्को पल्ट बोलाउने, नभए त नबोलाउने।
ल
ल ल ल, भरे सालको त बोलाउने गरी, तर यो पानी बिउ थुन्किन्छ कि।
दामी, कस्तो मजाको माटो। यो रोपाइ ठिकै छ कान्छी? बाक्लो बाक्लो हो?
ठिकै छ भाउजू।
ए हो, बिर्सिहालेछ नि।
हत्तारे।
यस्तै छ हाम्रो रोपाइ। यो खेत रोप्दा चाहिँ त्यो अलिक मजाले कोही चाहिँ एउटा बिउ जान्छ, कोही चाहिँ दुईटा जान्छ यसरी।
खै त
कालो चस्मा नलगाएर हो क्या, कालो चस्मा नलगाएर।
कुनै हजुर, यो त मेरो आँखा देख्ने हो नि।
लो
कालो चस्मा, ए कालो चस्मा नलाएर भन्नुभएको?
अलिक बाक्लो भयो होइन, तर ठिकै छ, यता पनि ठिकै छ, ठिकै छ।
हात त अलिअलि त लाग्दै रहेछ हौ। आमामा यसरी रहेछ नि।
गाह्रो छ। आमामा दुर्गा होइन, माइजू माम त जोड पो उडायो त।
हजुर।
तर कस्तो भयो है, राम्रै छ होइन दुर्गा?
दामी।
राम्रै छ।
राम्रै छ माइजू।
तर यो चाहिँ बर्खे धान होइन? ए कि हिउँदे?
बर्खे।
यो बर्खे हो। हिउँदे चाहिँ हिउँदो चाहिँ छ अझै बाँकी, असारमा मात्रै रोपिन्छ। ए आमा बिउ गीत पनि गाउँछ। छुपुमा छुपु धानै नै रोप्नु हातैमा बिउ दिउँला, अनि अरूलाई दिउँला बोली र वचन हजुरलाई जिउ दिउँला। ए म त गीत गाउँदै के अरे?
बिजी।
यो धानको नाम चाहिँ बिजी धान है।
यसको बिउ बिजी?
बिजी। बिजी।
ए
आन्टी पनि क्यामेरामा देखिन आउनुभयो। आउनु न एकछिन रोपी।
ल अहिले रोपाइ ठिकै छ क्या हो कान्छी?
ठिकै छ भाउजू, ठिकै छ। यहाँ त पानी धेर भयो हौ।
अलिक पानी धेर भएछ नि, तर पछि बिग्रिन्छ होला हौ, खेत राम्रो भयो क्या त हामीले रोपेको नि।
पानी धेर भयो। ल
ऊ सुनिलाई पानी गर्नु लाउन अनि पखाल्नु त जानु आमा, तपाईँ जानु जानु, चिसो लाग्छ।
ल ल। चिसो हुन्छ।
कस्तो बक्सका लडेको नि आमा, लास्टै आमा त यार गिद्दी हाउस भएको नि।
कस्तो चिप्लो थियो।
चिप्लो थियो होला लुङ्गे। अनि त्यही भएर लड्यो। अब अहिले चाहिँ यति सकेर खाजा खानु जाने भन्दैछ खेतालोहरू चाहिँ। अब खासै हामी त यसो हल्का रमाइलो मात्रै हो, खेतालोहरूलाई चाहिँ अब भोक लागिसक्यो होला, तर यति सकेर जाने भन्दैछ। त्यस्तै हो, हामीले त भोक लागेको छैन, तर दियो भने त खान्छौँ होला नि होइन। तर भोक चाहिँ लागेको छैन। कस्तो यो धानको यसको फेद त फेरि मिलाएर रोप्नुपर्छ क्या, नभए त उयो ठडिँदैन नि।
हजुर।
अलिक ठुलो मुठा पो भयो कान्छी,
होइन, भएको छैन।
धेरै वर्ष पनि भएको यार कोनीको है।
होइन, ठिकै छ।
पछि फेरि बाक्लो, यो बाक्लो पातलो ठिक्क गरेर रोप्नु पर्यो नि। उस्तै छ सबैको रोपाइ एउटै जस्तो छ हो र। तर अलिक हात चाहिँ लागेको रहेनछ, त्यही हो।
लागेको छैन हात।
हात चाहिँ अलिक बानी भएको छैन, बिउहरू छोडिँदैछ।
फेरि यो धानको नाम चाहिँ
कस्तो भयो
होइन, यसलाई चाहिँ के को रहर लागेको यो
एकदम बिजी।
यो?
बुढेसकालमा छ्यापल्ला।
यसको नाम चाहिँ के अरे?
सबैजना पो हुनु पर्छ।
यसको नाम के अरे?
बिजी, 24 घन्टा बिजी हुने।
यो धानको नाम चाहिँ बिजी धान है।
यसको बिउ बिजी?
बिजी। बिजी।
ए
आन्टी पनि क्यामेरामा देखिन आउनुभयो। आउनु न एकछिन रोपी।
ल अहिले रोपाइ ठिकै छ क्या हो कान्छी?
ठिकै छ भाउजू, ठिकै छ। यहाँ त पानी धेर भयो हौ।
अलिक पानी धेर भएछ नि, तर पछि बिग्रिन्छ होला हौ, खेत राम्रो भयो।
पानी धेर भयो।
अहिले आमा उठ्नु पखालेर उयो गर्नुपर्छ, लुगा छ।
होइन, लुगा लिएको छु नि।
अन्त
चिसो लागेर फेरि
के गरेर लडे आमा?
हुन्छ हुन्छ हुन्छ।
पछाडि सर्नु। पछाडि छोरी आयो पछाडि।
धेरै भयो मैले।
आए आमा चाहिँ लड्नु हो। यो हिलोले पक्रिन्छ नि त, अनि यो एकदम लिसाइलो हिलो छ, माटो छैन नि त, माटो छैन, अनि त्यो
ठिकै छ। घरको साम्पाङको स्विमिङ पुल जस्तो लाग्यो होला मान्छे।
टेकेपछि पक्रिन्छ क्या हिलोले।
असारमा लडेको अनि खेत रोप्दा लडेको, भोलि पर्सि बसी बसी खानुपर्छ नि के को भोलि ठोकेर खाइन्छ, अहिले लडिन्छ।
हो नि। हिलो भएछ। हाम्रो आमा त पहिला पहिला भयो यो बिउको मुठा। आमाको 15-16 वर्षको उमेरमा चाहिँ यो बिउको मुठा चाहिँ सुई उँभो फ्याँकेर चाहिँ यसरी रोपिसकेर च्याप्प पक्रिन्थ्यो अरे, होइन आमा?
उहिले हो।
उहिले त त्यस्तो। तर अब
कहाँ बिर्सिन्छ हौ कान्छी, बिर्सिनु पर्छ त एकैचोटि गएर जाँदा मात्रै हो।
छुकु छु
कहिले कहिले काहीँ खानु मन लागेर
पाइहाल्छ नि। कस्तो के अरे, आमा चाहिँ खेत
म उठ्छ,
आमा
यहाँ बसेर
आमा उठ्नु, पखालेर उयो गर्नुपर्छ, लुगा छ।
होइन, लुगा लिएको छु नि।
अन्त के गरेर लडे आमा?
हुन्छ हुन्छ हुन्छ,
पछाडि सर्छ।
धेरै भयो मैले
छोरी आयो पछाडि।
आए आमा चाहिँ लड्नु भयो। यो हिलोले पक्रिन्छ नि त, अनि यो एकदम लिसाइलो हिलो छ, माटो छैन नि त, माटो छैन।
ठिकै छ।
अनि त्यो
हर्क साम्पाङको स्विमिङ पुल जस्तो लाग्यो होला माटो।
टेकेपछि पक्रिन्छ क्या हिलोले।
असारमा लडेको अनि खेत रोप्दा लडेको, भोलि पर्सि बसी बसी खानुपर्छ नि।
हो नि।
त्यो त भोलि ठोकेर खाइन्छ, अहिले लडिन्छ।
हिलो भएन। हाम्रो आमा त पहिला पहिला जस्तै यो मुठा भयो, यो बिउको मुठा, आमाको 15-16 वर्षको उमेरमा चाहिँ यो बिउको मुठा चाहिँ सुई उँभो फ्याँकेर चाहिँ यसरी रोपिसकेर च्याप्प पक्रिन्थ्यो अरे, होइन आमा?
उहिले हो।
उहिले त त्यस्तो। तर अब असरमा त अब खास हिलो खेल्नुपर्छ, तर आज त होइन, होइन आमा?
त्यही त। आज कति कति वर्ष भयो मैले खेतमा
फाइदा भयो,
घाटा लाग्ला लाग्ला जस्तो हुँदा होला होला जस्तो भयो, फाइदै भयो पछि।
रोपेको,
डर फाइदा होस् न त हौ कहिले काहीँ त।
त्यही
मिलेको रहेनछ हौ यसको फेद।
छिटो भयो।
मलाई त छोडो हो।
छोड्दैन।
कति वर्ष भइसक्यो मैले खेतमा रोपेको भयो होला
ल
20-25 वर्ष, 50 वर्ष
भयो निस्किनु।
यस्तै छ आजको दिन चाहिँ एकदम रमाइलो भयो खै आमा।
थुप्रो भयो।
यस्तो खेत रोप्दा त पाँजा पाँजा बिउ पनि बाँडेर ठक्क
बिउ पाक्थ्यो अनि थप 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 रोप्दा होइन।
रोप्छ नि, अनि यसरी केलाउनु पर्छ, अनि केलाएर चाहिँ
बिउ त सजिलो भएको।
रोप्ने हो। तर हात 4-5 दिन रोप्यो भने चाहिँ हात बढ्छ।
हातै
हजुर।
आज त अब फर्स्टचोटि हो रोपेको त्यत्रो वर्षमा यहाँ, होइन?
हजुर।
माटो चाहिँ मजाको छ हौ यहाँ, लिसैलो लिसैलो माटो छ।
कान्छीकोमा त नरम, त्यो मानबहादुरकोमा त खुट्टा, म त 5 मिनट पनि सकिनँ, 3 मुठी हो कि कति रोपेर हिँडिरहेको
त्यहाँ त ढुङ्गा होला।
कहाँ?
मानबहादुर।
त्यही हो, खेतालाहरूलाई चाहिँ अब भोक लागिसक्यो होला, तर यति सकेर जाने भन्दैछ। त्यस्तै हो, हामीले त भोक लागेको छैन, तर दियो भने त खान्छौँ होला नि, होइन? तर भोक चाहिँ लागेको छैन। कस्तो यो धानको यसको फेद त फेरि मिलाएर रोप्नुपर्छ क्या, नभए त उयो ठडिँदैन नि।
हजुर।
अलिक ठुलो मुठा पो भयो कान्छी,
होइन, भएको छैन।
धेरै वर्ष पनि भएको यार कोनीको है।
होइन, ठिकै छ।
पछि फेरि बाक्लो, यो बाक्लो पातलो ठिक्क गरेर रोप्नु पर्यो नि।
उस्तै छ, सबैको रोपाइँ एउटै जस्तो छ।
हो र? अहिले बिहानको त कति बज्यो?
बिहानको कति बजे नानी? 10 बज्नु 15 मिनट छ। हामी चाहिँ धरानबाट 8 बजी आएको। अहिले चाहिँ अब हामीले रोपिसक्यौँ, पल्लो गर यो गर, अनि यति बाँकी छ। अब यति चाहिँ खेतालोहरूले रोप्छ। अहिले चाहिँ अब फिनिसिङ गरिसक्यौँ। आमा चाहिँ त्यही हो, अघि लडेर लुगा फेर्नु गयो। अब चाहिँ लुगा सुगा फेर्ने, टक्क हात खुट्टा धुने, अनि ठ्याक्क चाहिँ बसेर चाहिँ एकछिन गफसफ गर्ने, त्यहाँदेखि चाहिँ घरतिर लाग्ने। आज एकदम रमाइलो भयो खेतीपाती गर्दा, किनभने अब पहिला त हामीले खेतीपाती गरिराखेको मान्छे हो नि त। अनि त्यही भएर मैले अघि पनि भने 12 वर्ष 25 वर्ष पछाडि चाहिँ मैले अहिले गावा लगाएको होइन, खेतको रोपेँ, कोदो पनि रोपेको छुइनँ, खेत पनि तर अहिले चाहिँ रोपेँ। तर 2-4 दिन रोप्यो भने चाहिँ हात बानी हुँदो रहेछ क्या। अनि खेत रोप्नु नै नङ्ग्राउने यस्तो बनाएर आएको नि। ए यता चाहिँ अब सकिहाल्ने, खेतालोहरूले चाहिँ सकेर मात्रै खाजा खानुहुन्छ अरे, त्यही भएर अघि नै खाने टाइम रहेछ। अनि हामी पनि आएर रोप्यौँ, अनि सकेर मात्रै खाने भनेर अब चाहिँ यति चाहिँ उहाँहरूले नै रोप्नुहुन्छ। अब हाम्रो चाहिँ सकियो लगभगको। आज एकदम रमाइलो भयो, खेतीपाती रोपियो, अब कोदो रोप्नु बाँकी छ। त्यस्तै हो, हेर्दै गर्नु होला मेरो अङ्गडे बङ्गडे भिडियोहरू। हजुरहरूलाई के कस्तो लाग्छ, फेरि न्यू न्यू भिडियोहरू लिएर आउँछु। ए लु जाउँ। खेतीमा खेत रोप्न आइराखेको छु। अनि किनभने अहिले चाहिँ मान्छेहरूले चाहिँ जग्गा जमिनहरू चाहिँ एकदम प्लटिङ गरेर चाहिँ घरेटीको रूपमाहरू चाहिँ खेती नगरिकन त्यस्तो गर्छ। किनभने हाम्रो कृषि योग्य के पो भन्छ प्रधान देशमा हामीले यहीँ फलाएर खान सक्छौँ। बोल्नु त आउँदैन र पनि मलाई थाहा छ, त्यति जिब्रो चाहिँ अड्किन्छ र पनि थाहा त छ मलाई। अनि यसरी नै फलाएर खाउँ, आफ्नो अर्ग्यानिक यहाँ तरकारी हुन्छ, सबै चिज हुन्छ, धान हुन्छ, के अरे गहुँ जौ तोरी हुन्छ। किनभने बाहिर फेरेको त अब अनन्त सबै यो पदार्थहरू मिसाएको हुन्छ। फेरि म यहाँ आएर भाषण मन्त्री चाहिँ होइन है, म भाषण दिएको चाहिँ होइन, तर मेरो कुरा बुझ्नु सिधै मेरो अङ्गडे बङ्गडे भिडियो यो कुरा चाहिँ सही हो। हामीले चाहिँ खेतीपाती लाएर चाहिँ खानुपर्छ, हेर बीच बिखान चाहिँ गर्नु हुँदैन। तपाईँहरूलाई के कस्तो लाग्यो? जाउँ। अहिले चाहिँ हामी चाहिँ खेतमै जारे पारेर पनि खाना खान थाल्यौँ।
चटनी। त्यो प्लोटिङ गर्नेहरू त ऊ बाटोमा यति यति थुक्पा खाएर बस्छ। हामी त खेत रोप्छौँ, काम गर्छौँ र पो यसरी कुखुराको मासु, हरेक चिज, चटनी, दाल, यो आफ्नै खेतको।
मही खाँदै जाँदा बरु मही खाँदै जाँदा अमिलो अमिलै।
हो त अनि
हामीले भारी बातै छैन खानु त, ताजा मिठो छ।
ताजा मिठो छ होइन आमा? ल अहिले चाहिँ हामी चाहिँ अब मेलो सकेर पनि बिहानको खाना खाँदैछौँ, छिट्टै सक्यौँ मेलो। आजको चाहिँ यस्तै छ मेरो आङ्गडे बाङ्गडे भिडियोहरू हेर्नुहोला, तपाईँहरूलाई के कस्तो लाग्यो। अनि कुखुराको मासु, चटनी, दाल, मही पनि आउँदैछ नि कान्छी, मही पनि आउँदैछ नि कान्छी, मही आउँदैछ।
मै आउँदैछ भाउजू, मै आउँदैछ।
ल यस्तै छ, आउँदै गर्नु होला, जोडिँदै गर्नु होला। हास, अब म भात खान थालेँ। हास। अहिले चाहिँ खेतालोहरूले चाहिँ मेलो सकेर पनि खाना खान थाल्नु हुँदैछ गफ गर्दै।
परको हो त तिम्रो घरदेखि पर्खिएको काँडा। त्यो सुकेर भात कति खाएको? आमामा, म झन्डै लडेँ अस्ति चन्द्रको मेला।
अनि आज तपाईँहरूलाई कस्तो लाग्यो? आज मेलो छिटै सकेर हामीले पनि अलिअलि सकाए जस्तो लाग्यो कि?
हामीले त धेरै सुख पाए जस्तो लाग्यो। 9-12 बज्थ्यो, बेलैमा निस्केर यी खाना पाइयो टन्न, साह्रै खुसी लाग्यो। तपाईँहरूलाई धेरै धेरै धन्यवाद।
ल हस्, तपाईँलाई पनि धन्यवाद।
आगो पनि आउनु होला।
आगुङ पनि आउँदा त
हजुर। आगोभन्दा पछि असारमा रमाइलो
आगुनभन्दा पर्सि असारमा
असारमा पनि हुन्छ।
हुन्छ। अरू बेला त्यस्तै हो, अब आएर रोपेको धान चाहिँ उठाउन चाहिँ आइदिनु भन्ने एउटा भनाइ छ।
तर जे होस् खुसी छ है, आज खुसी लाग्यो।
आएर भनेको अहिलेको धान उठाउनु हो कि।
अब तपाईँहरू के गर्नुहुन्छ अब यहाँ मेलो सकेर कता कता जानुहुन्छ, के गर्नु फेरि मेलै?
फेरि मेलै जानु छ हामी, फेरि मेलै।
ए ल ल मजाले खानुहोस् है खानाहरू, एकछिन आराम गर्नुहोस् मजाले।
घरमा जाने, एकछिन आराम गर्ने, अनि फेरि मेलै छ। हस्।
बरु काममा ठगे नि खाना ठग्दैौँ न त हामी।
हो र, धेरै हाँसायो। ल ल हस् हस्। अहिले चाहिँ अब हामी खेत पनि रोपिसक्यौँ अनि खाना पनि खायौँ, खेतालाहरू पनि खाना खाएर गइसक्यो। अनि हामीले चाहिँ अघि हिलोमा लगाएको लुगाहरू पनि धोएर यहाँ घाममा सुकाइराखेको छौँ, लुङ्गीहरू, भेषहरू। आमा पनि प्याकच्याकै रोप्दा रोप्दै लड्नु भयो। अनि त्यस्तै हो, एकदम रमाइलो लाग्यो। अनि पहिला त अब थुप्रै भयो मैले खेतमा रोपेको त यता झरे त्यस्तै त्यस्तै 30-35 वर्ष जस्तो भइसकेछ। अनि आएको थिएँ यता, अनि खेतहरू रोपियो, अनि त्यस्तै छ। यो चाहिँ मेरो कान्छी नन्दाको घर हो। अनि यता खानाहरू पकाउने ठाउँहरू पनि छ। अनि म तपाईँहरूलाई देखाउँछु हस्। अनि गाईहरू पनि पालेको छ। यतातिर कुखुराको खोरहरू पनि छ। कस्तो गाउँघर हो, गाउँघर भनेको रमाइलो हुन्छ क्या। कुकुर पनि रहेछ हौ, खाँदैन होला बिचरा। यसलाई चाहिँ यहाँ किन राख्यो हौ यसरी? कालै के खाइस्? अब यो अचार र भात दिएर चाहिँ कहाँ खान्छ त परालहरू। अब चाहिँ हामी लाग्छौँ होला एकछिनमा चाहिँ। यो चाहिँ जर्सी गाईहरू, जर्सी गाई हो, दुध पनि दिन्छ। अनि फेरि चिया खाएर जानु भन्दैछ कान्छी नन्दले, अनि चिया खाएर चाहिँ लागौँ भनेर चाहिँ बसिराखेको छौँ। बाख्राहरू पनि छ। यो चाहिँ अस्तिको दिन रोपेको रहेछ, अस्ति हिजो होइन, अस्तिको दिन रोपेको रहेछ यतातिर चाहिँ। अनि हामी चाहिँ उता रोपेर आएको छौँ नि त, खेतहरू रोप्यौँ। अनि त्यही हो, आजको दिन पनि एकदम रमाइलो गरेर बित्यो। अनि अब चाहिँ लाग्छौँ होला। यता बसिरहेछ आमाहरू पनि। यो चाहिँ के फुल रहेछ? ए, इन्द्रकमल फुल हो यो, इन्द्रकमल फुल हो। अब फुल्छ, कता बसिरहेको रहेछ मजाले फुल्छ। यसको बासन कस्तो मिठो पो हुन्छ त। पहिला पहिला त यता सानो सानो गोरेटो जस्तो थियो क्या, यो पिच रोड पनि बनिएको थिएन। अहिले चाहिँ रोडहरू मजाले बनिएको छ। अनि त्यस्तै हो, आज शीतल पनि छ, हाँगै रोप्ने अरे, शीतल पनि छ। एकदम रमाइलो भयो। अनि खेत पनि रोपियो, सबै कुरो गऱ्यौँ, खायौँ, रोप्यौँ। अब चाहिँ घरतिर लाग्नुपर्छ होला, होइन आमा? अनि मेरो भिडियोहरू चाहिँ तपाईँहरूलाई के कस्तो लाग्यो? मेरो अङ्गडे बङ्गडे भिडियोहरू त्यति राम्रो त आउँदैन, बारम्बार भनिराखेको छु, आउँदैन। हेर्नु होला, मन पर्यो भने हेर्नु होला, मन परेन भने यस्तो सेलेक्ट गर्नु होला। हस्, आजलाई चाहिँ यति भन्दै गुड नाइट, बाई बाई। फेरि म न्यू भिडियो लिएर आउँछु। हस्, फेरि हस्।